गाइज, म चाहिँ आँपको आज पहिलोचोटि ट्राई गर्न आँट्दैछु। मुरब्बा भन्छन् पश्चिमतिर चाहिँ, हामी चाहिँ यसलाई खट्टिमिठी भन्छौँ। ट्राई गर्न आँट्दैछु। अब मसित धेरै आँप पनि छैन भन्नु, किनभने यो धेरै पुरानो नाङ्लो हो। अब मसित आँप चाहिँ जम्मा कतिवटा छ, 6-7वटा छ, तर अब कुन बिग्रेको छ भने चाहिँ थाहा छैन है। अब यसलाई चाहिँ पखालेर मैले रेडी गरेको छु। अब यसलाई काटेर सानो सानो बनाएर नुनमा, आमा रहेन रहेछ नि कोया, यो कोया नभएको चाहिँ कस्तो हुन्छ हौ, राम्रै हुन्छ होला। यसलाई नुन पानीमा फर्स्ट ट्राई हो है यो चाहिँ मेरो।
यति भयो 1.5 किलो आँपको, अलिअलि बाँकी छ पनि। यो कस्तो मिठो आँप रहेछ। अनि आधी चाहिँ मैले मेरो हस्बेन्डलाई राख्दै एक दुईवटा बिग्रेको पनि रहेछ। अब यसलाई नुन र बेसार हालेर आजको रात राख्ने हो, अनि भोलि सुकाएर अनि यसको अचार हाल्नुपर्छ। म देखाउँदै गर्नेछु। हजुर, यहाँ नुन र बेसार हालिसकेँ। अब यसलाई मजाले मोलेर अनि एक रात राखेर सुकाएर अनि अचार बनाउने हो। अब यसलाई छोपेर राख्ने। चाहिँ अब यतिको सुको, यो नसुकाई बनाउँदा नि हुन्थ्यो, तर मैले एकजनाले सुकाएर बनाएको देखेको थिएँ कि एकदम राम्रो लामो समयसम्म टिक्ने खालको। अनि कस्तो हुँदो रहेछ भनेर म चाहिँ सुकाएरै बोक्रासँगैको बनाउँदैछु, हेरौँ कस्तो हुन्छ।
अब म मसला रेडी गर्दैछु। धनियाँ, यहाँ मुनि जिरा छ, जिरा, अनि यो भयो तोरी, मेथी, अनि यो ज्वानो अनि सुप। यसलाई चाहिँ हामी एकैचोटि गर्दैछु। मसित सुकेको खोर्सानी भएको भए सुकेको खोर्सानी पनि राख्थेँ, मसित सुकेको खोर्सानी पनि रहेछ, त्यही भएर मैले यही मात्रै राखेँ। आफैले गर्दैन त। अब यो चट्ट हल्का रातो भएपछि यसलाई तपाईँहरूले कालो जिरा र सुकेको खोर्सानी एड गर्न सक्नुहुन्छ। मसित चाहिँ सुकेको खोर्सानी छैन, मसित खोर्सानीको पेस्ट छ, म अहिले त्यही युज गर्छु यसमा। यसलाई धेरै भुट्नु पर्दैन, यत्तिको भएपछि यो अब यो बाफ आएपछि यो सक्यो यसको काम चाहिँ। एकचोटि मात्र भुट्नु हुँदैन भन्ने चलन छ नि त, मैले सेकेन्डचोटि भुटेको।
अब कराईमा तेल तताउने, अनि तेलमा मैले अघि नै हालिसकेँ, खिचेको छैन। मेथी, पानजिरा, जिरा, अलिकति ज्वानो हालेर मैले यसलाई कालो हुन्जेलसम्म तताएँ। अनि यहाँ चाहिँ मैले तोरीको तेल प्रयोग गरेको छु, हजुरहरूले जुन तेल गरे पनि हुन्छ। त्यसपछि मैले अघि सुकाएको त्यो आँपलाई सट्ट तेलमा हालेँ। यो तेलमा हालेर धेरै बेर चाहिँ भुट्नु हुँदैन, किनभने डढ्छ फेरि, किनभने अलरेडी सुकेको छ नि त यो। अनि हल्का भुट्ने, भुटिसकेपछि यसमा पानी हालेर सक्खर हालेँ मैले चाहिँ डढ्छ भनेर। अनि पानी सक्खर हाल्ने, मसित सक्खर थियो त्यही भएर मैले सक्खर डल्लै हाल्दै भिजाउन भ्याइनँ, डल्लै हाल्दै यो पग्लिहाल्छ आखिर। यो एकदम राम्रो खालको सक्खर हो, यसमा गिटी बालुवा पनि छैन, मैले पहिला पनि खाएको सक्खर हो। अनि मैले त्यत्तिकै हाल्दै डल्लैसँग आखिर यसलाई धेरै बेर पकाउनुपर्छ, पाकिहाल्छ भन्ने सोचेर। अनि मैले अघि तयार गरेको मसलालाई पिसेको थिएँ, अनि त्यो पिसेको मसला अघि अलिकति हालिसकेको थिएँ, फेरि अलिकति थपेँ। हजुरहरूसँग छ भने बिरे नुन पनि हाल्नुहोस्, मसित चाहिँ रहेन रहेछ, अब किन्न जान पनि मलाई अल्छी लाग्यो, त्यही भएर मैले किन्न गइनँ। अनि मसित खोर्सानी थिएन, त्यही भएर खोर्सानीको पेस्ट यो मसित पुरानै थियो, अनि मैले त्यही हालिदिएँ। अनि हालेर पकाउँदै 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 छोपेर अघि एकछिन पकाएँ। अब चाहिँ खुल्ला गरेर सानो भोल्युम घटाउँछु यो इन्डक्सनको।
अनि बिस्तारो पकाउँदै जान्छु। त्यहाँ मेरो डल्ला छ, छोरोले साइडबाट हाच्छिउँ पनि दिइहाल्यो। अनि अब यहाँ यसलाई त धेरै बेर पकाउनुपर्छ, किनभने यो सुकेको छ नि त, त्यही भएर यो सुकेको भएको कारणले गर्दा चाहिँ यसलाई धेरै बेर पकाउनुपर्छ। नसुकेको थियो भने त छिटै पाक्थ्यो। यो सुकेको भयो भने चाहिँ अब तपाईँले तत्काल खानु भएन भने पछि एक वर्षसम्म रह्यो भने पनि एकदम राम्रो हुन्छ। मैले चाहिँ फर्स्ट टाइम बनाएको हो यो बनाउन चाहिँ, तर मेरो एकजना दिदी अनि सानीमाले बनाएको मैले चाहिँ खाएको छु। अनि कसरी बनाउनु भएको भन्दा यस्तो भन्नुहुन्थ्यो। त्यो दिदीले चाहिँ सुकाएको पनि देखिरहेको थिएँ, त्यही भएर सुकाएर मैले चाहिँ बोक्रैसँग यो चाहिँ एकदम तितौरा जस्तो हुन्छ क्या, लङ टाइमसम्म राख्यो भने थोरै चाहिँ के रहन्छ होला र मिठो भयो भने त कस्तो हुन्छ अहिले म तपाईँलाई भन्छु। अनि मैले पकाउँदै गएँ, ऊ अघिको त्यो सक्खरको डल्लाहरू पनि त्यहीँ पग्लिसक्यो। अब यसलाई बाक्लो हुन्जेलसम्म पकाउनुपर्छ। बाक्लो हुँदैछ, यसलाई चाहिँ छाम्दाखेरि पनि बाक्लो अलिक च्यापच्यापै सक्खर च्यापच्यापै हुने गरी पकाउनुपर्छ नि त, किनभने यसलाई तितौरा जस्तै फ्लेभर आउनु पऱ्यो, त्यो रसवाला त हुनु भएन। अझै मजाले यो भइसकेको छैन, यसलाई एकदम मेहनत गरेर फेरि पकाउनुपर्छ। अब चाहिँ लगभग लगभग यो तयार भयो। मैले इन्डक्सन बन्द गरिदिएँ अनि त्यतिको भयो। अब यो सेलाएपछि बाक्लो बनि नै हाल्छ, अहिले नसेलाउँदाखेरि त्यतिको छ। अनि मैले अलिकति चाखेको, यस्तो मिठो भएको छ, तर पिरो चाहिँ भएको छ है। उहाँ हेर्नु कस्तो राम्रो भयो सेलाएपछि। अब अझै यो 15 दिन जति भएपछि बट्टामा हालेपछि यस्तो दामी बन्छ जस्तो छ। अब कन्फर्म त गर्न भएन, किनभने मैले फर्स्ट टाइम भनिसकेँ अघि, अरूले बनाएको खाएको भएर मिठो हुन्छ भन्ने मलाई एकदम विश्वास छ। एकजना सानीमाले हाम्रो दिनुभएको त, उहाँले दिनुभएको त एक वर्ष पछाडि खाँदा नि केही भएको थिएन क्या, यस्तो मिठो थियो तितौरा जस्तो। मैले पनि ट्राई गरेको। अहिले अब थोरै 1 किलो आँपमा मात्रै गरेँ, अलिकति एक दुईवटा एक्स्ट्रा मसित थियो। अब म यो बट्टामा लाउँदैछु सिसामा जा, तर मेरो खिचाइ हेर्नु न, खिचाइ कस्तो छ। एउटा हातले पकड्ने एउटा हातले खिच्ने हुँदाखेरि त खिचाइ त उयो हो। अब राम्ररी भिडियो हाल्नलाई त स्ट्यान्डै किन्नुपर्छ। अब म हाल्दैछु अचार बट्टामा, एक बट्टा त हुन्छ होला कि भन्ने आश छ, हेरौँ। अनि हेर्दा त कस्तो राम्रो भएको छ, वाउ, हेर्नु त कस्तो राम्रो भएको छ अचार, दामी भयो। मैले चाहिँ फर्स्ट टाइम भए पनि खुसी भएँ बनाएको अचार। मैले बनाएको अचार मैले नै देखेर अहिले मेरो बच्चाहरू अब लिन जान्छु, अनि उनीहरूलाई स्कुलबाट ल्याएपछि चाख्न दिन्छु कस्तो लाग्दो रहेछ है त। उनीहरूलाई त एकदम तितौराहरू भनेपछि त हत्या नै गर्छन्। अब कस्तो हुन्छ पिरो चाहिँ फेरि खाइसक्नुको चाहिँ छैन। अब उनीहरूलाई टेस्ट गर्न दिएपछि कस्तो लाग्छ उनीहरूले भन्छन् कस्तो छ भनेर। मलाई चाहिँ मन पर्यो आफूले लगाएको अचार आफैलाई हेर्नु न कस्तो राम्रो देखिएको छ, हेर्दै कलर पनि खाउँ खाउँ परेको क्या, लोभ लाग्दो। आफूले बनाएको आफ्नै हात चुमुम चुमुम खालको भयो। हेर्नु त, वाउ। सुपारी खाँदै बोलेको कस्तो रहेछ। यो चाहिँ मैले एकजना दिदीलाई चाख्नलाई दिन आँटेको, अनि यो चाहिँ यस्तो दामी भएको छ नि, हेर्दै खाउँ खाउँ लाग्ने परेको छ। मलाई मात्रै मिठो लाग्यो कि। अब यसलाई टक्क टिस्यु पेपरले पुस्छु अनि बिर्को लगाइदिन्छु। अलि तातो तातो नै छ, अहिले बिर्को त लाउनु हुँदैन, तर पुसेर रेडी चाहिँ गर्नु पर्यो नि त। बिर्को लाएँ तर मैले फेरि खोल्छु किनभने तातो छ क्या, अलिअलि, धेरै त होइन, हल्का तातो। हेर्नु न कस्तो राम्रो देखियो। आफूले आफ्नो तारिफ आफैले। यो मैले पहिले बनाएको सुक्खा अचार युट्युबमा छ हेर्नु। अनि यो मसला भएको अचार, यो चाहिँ अर्को चाहिँ अहिले बनाएको ठुलो बट्टाको खट्टिमिठी। वाउ, कस्तो राम्रो भएको छ। मेरो छोराहरू पनि आए, अब म छोराहरूलाई चाख्न दिँदैछु, हेरौँ के भन्छन्।
उनीहरूलाई कस्तो मनपर्छ। मैले फर्स्ट टाइम हो, मलाई त मिठो लाग्यो। चाखा त छोरो हो, थोरै चाहिँ पिरो छ, त्यही भएर थोरै छ है। मैले बनाइदिएको अचार चाखा त कस्तो छ, फर्स्ट टाइम बनाएको खट्टिमिठी तितौरा जस्तो छ कि छैन।
पिरोले फेरि।
मेरो छोराहरूलाई चाहिँ मैले टेस्ट गर्न दिएँ।
कस्तो लाग्यो?
हेर्नु है उनीहरूको रियाक्सन कस्तो हुन्छ। पिरो धेरै भएको छ, कान्छोलाई त पिरो भइसक्यो, ठुलोलाई अब कस्तो हुन्छ रियाक्सन हेर्नु न ठुलोको।
यस्तोलाई कस्तो लाग्यो?
उनीहरूलाई मिठो लाग्यो अरे, तर पिरो भयो अरे क्या।
आर्या कस्तो
ल बाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला।
त्यत्रो उफ्रिनै गरी पिरो के जस्तो छ? तितौरा जस्तो छ कि छैन?
यस्तै यस्तै के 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 भिडियोहरू लिएर आउनेछु, हजुरहरूले हेरिदिनु होला।
मिठो।
बाई।